नमस्कार, हिट नेपालको चियो चर्चा लिएर विजय आवाज आज पनि तपाईँकै युट्युब सेटमा उपस्थित भएको छु। हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला र तपाईँले हाम्रो भिडियोलाई रातो खुर्सानी फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले यसो सुन्ने हो भने नायिकाहरूको चाहिँ अभाव हुन थाल्यो। नयाँ नायिकाहरू त्यस्तो लिडिङ गर्ने खालका आएनन्। सिनेमा इन्डस्ट्रीमा जति पनि नायिकाहरू छन् तिनै नायिकाहरूकै भरमा फिल्म इन्डस्ट्री अगाडि बढिरहेको छ। तर नयाँ आएका अनुहारमा त्यो सम्भावना अझै देखिएको छैन जसमाथि लगानी गरौँ गरौँ भन्ने तरिकाले निर्माताहरू उत्साहित हुन्। मलाई केही निर्माताहरू भन्दै थिए, सिनेमा बनाउनु छ, पुरानो नायिका लिउँ, पारिश्रमिकदेखि लिएर हरेक कुरामा धेरै नखरा हुने गर्छ। अब नयाँ नायिकाहरूलाई लिउँ, अझै पनि त्यो नायिकामाथि लगानी गर्न सक्ने अवस्था छ कि छैन भनेर ठ्याक्कै हामीले पनि भ्याउ पाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा अहिले कहीँ कतै नेपाली सिनेमा इन्डस्ट्रीमा स्टार नायिकाको भ्याकुम क्रिएट भएको हो कि भन्ने देखिएको छ। केही नायिकाहरू थिए सिनेमा इन्डस्ट्रीमा जसको नाममा फिल्म चल्थे, तर नायिकालाई लिएर सिनेमा चलेका उदाहरण पछिल्लो समयमा निकै कम भेटिन्छ। र अहिले नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाहरूको भ्याकुम क्रिएट भइरहेको छ, जसको नाममा सिनेमा चलोस्, सिनेमाको एउटा हाइप क्रिएट होस्, त्यो चाहिँ एकदम अभाव भएको भनेर धेरै निर्माताहरू भन्ने गर्छन्। र नयाँ नायिकाहरू आएका छन्, कतिका सिनेमाहरू चलेका छन्, विभिन्न कारणले गर्दा कतिका सिनेमा चलेका छैनन्, कतिपयले आफ्नो प्रतिभा काम देखाउनै पाएका छैनन्, कतिपय सामाजिक सञ्जालमा हिट छन्, फिल्ममा फ्लप छन्, तर उनीहरूलाई लिएर पनि निर्माताहरूले हलमा खासै दर्शकहरू बटुल्न सकेनन्। त्यस कारणले गर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा स्टार नायिकाको भ्याकुम क्रिएट भएको देखिन्छ। सिनेमा चलेका छन् केही नायिकाको, तर ती सिनेमाहरू अरू विविध कारणले गर्दा चलिरहेको भनिन्छ। त्यस कारणले गर्दा नेपाली सिनेमामा एकदमै पावरफुल शक्तिशाली नायिकाको आवश्यकता छ, जसको कारणले गर्दा एटलिस्ट एउटा बज चाहिँ क्रिएट होस् भन्ने देखिन्छ। तर ऊमाथि लगानी गरौँ, 1-1.5 करोड 2 करोड रुपियाँ खर्च गरिहालौँ भनेर निर्माताहरू तम्सिहाल्ने अवस्था सिर्जना नभएको देखिन्छ, विशेष गरी नयाँ नायिकाको हकमा। र पुराना नायिकाहरू पनि बिस्तारै फिल्म धेरै खेलेको कारणले गर्दा होस् या लामो समय फिल्म इन्डस्ट्रीमा बिताएको कारणले गर्दा होस्, बिस्तारै उनीहरूको सिनेमाले पनि त्यो धेरै बज क्रिएट गर्न सकिरहेको देखिन्न। यस्तो अवस्थामा को बन्ला त नेपाली सिनेमा इन्डस्ट्रीको नयाँ स्टार नायिका, हामी भने प्रतीक्षा गरिरहेका छौँ। तपाईँको बुझाइमा नयाँ आएका अनुहारमा को त्यस्तो सम्भावना बोकेको नायिका होला जसले नेपाली सिनेमा इन्डस्ट्रीलाई अब लिडिङ गर्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा स्टारडमको लडाइँ सधैँ हुने गर्छ र स्टारडममा को अगाडि को पछाडि भन्ने पनि हुन्छ। तर तपाईँले यसो हेर्नुभयो भने नायक धीरज मगरको हकमा स्टारडम त्यति धेरै फापिरहेको छैन। उसो त धीरज मगरलाई लिएर सिनेमा बनाऊ भन्ने निर्माताहरू पनि छन्, तर धीरज मगरको सिनेमाले बक्स अफिसमा त्यो लेभलको व्यापार गर्न सकिरहेको छैन जुन लेभलको व्यापार हामी अपेक्षा गरिरहेका छौँ। र धीरज मगरका सिनेमाहरूले त्यो लेभलको व्यापार गर्न नसक्दा धीरजलाई फिल्ममा लिन त लिने, फेरि उनी कस्तो रहेछ भने पारिश्रमिक पनि एकदमै महँगो माग्ने। धीरज मगरको पारिश्रमिक सुनेर कहिलेकाहीँ मेरो पनि होस उठ्छ, तर धीरज मगरलाई यत्रो पारिश्रमिक दिएर धीरज मगरको नाममा दर्शक चाहिँ हलमा कति आए त भनेर यसो हेर्नुभयो भने खासै देखिएका छैनन्। त्यस कारणले गर्दा धीरज मगरलाई सिनेमामा लिने त्यो पनि त्यति धेरै महँगो पारिश्रमिक तिरेर धीरजको नाममा फिल्मै चल्दैन भन्ने खालका निर्माताहरू पनि धेरै देखिन्छन् फिल्म इन्डस्ट्रीमा। यस कारणले गर्दा धीरज मगरले केही सिनेमा साइन गरेका छन्, केही सिनेमाहरूमा उनले काम गर्दैछन्, तर उनका लागि बक्स अफिसमा एउटा बलियो आधार खडा गर्ने सिनेमा चाहिएको छ जुन सिनेमाले उनको स्टारडमलाई फेरि एकपटक पुष्टि गरोस्। तपाईँले यसो हेर्नुभयो भने इन्टु मिन्टु लन्डनमा भन्ने सिनेमा एउटा धीरज मगरको राम्रै चर्चा परिचर्चा भयो, त्यो सिनेमाले दर्शकको साथ पनि पायो, त्यहाँबाट धीरजको माग बढेको थियो। तर त्यसपछि उता उनले काम गरेका सिनेमाको यसो लाइनअप हेर्नुहोस् त, खुस्मा भन्ने सिनेमाको एउटा गीत चल्यो, सिनेमाको बिजनेस लगभग लगभग 4 करोड छ, माइती घरले 4 करोड 4.5 करोड रुपियाँ ग्रस गर्यो, तर त्यो धीरज मगरको नाममा त्यति धेरै थिएन। तर उनको त्यसपछि तपाईँले हेर्नुभयो भने खासै धेरै सिनेमाहरू चलिरहेको देखिन्न। यस कारणले गर्दा धीरज मगरको लागि चाहिँ एउटा बक्स अफिसमा एउटा खाडल देखिएको छ। त्यो खाडल चाहिँ उनले कुनै पनि तरिकाले पूर्ण आवश्यक छ, जसले गर्दा उनलाई अरू नायकहरूसँग प्रतिस्पर्धा गर्न सजिलो होस्। तर अहिलेको अवस्थामा धीरज मगरमा त्यो क्यापासिटी, त्यो खालको फिल्म चाहिँ उनले पाइरहेका छैनन् वा उनले काम गर्न सकिरहेका छैनन्, त्यो चाहिँ मलाई थाहा छैन। तर धीरज मगरको लागि बक्स अफिसमा एउटा राम्रो चल्ने सिनेमाको आवश्यकता देखिएको छ। दर्शकवृन्द, गायकबाट नायक बनेका र नायकबाट राजनीतिमा लागेका प्रकाश सपुतको लागि राजनीति त धेरै फाप्ला जस्तो देखिएको छैन। प्रकाश सपुतले रासपाबाट समानुपातिकमा टिकट भन्दा पनि उनको नाम सिफारिस भएको थियो र सिफारिस भएको नामबाट अब प्रकाश सपुत त समानुपातिकमा स्योर एन्ड सर्ट पर्छन् भन्ने हाम्रो पनि अपेक्षा थियो। तर के भइदियो भन्नुहुन्छ भने रासपाले समानुपातिकमा निकै नै राम्रो सिट पनि ल्यायो। तर सिट ल्याउँदै गर्दा प्रकाश सपुत 10जना पुरुषहरू बिचमा पर्नुपर्ने भयो, जसको कारणले गर्दा प्रकाश सपुत अब रासपाको समानुपातिकबाट सांसद हुने सम्भावना निकै कम देखिएको छ। र कम देखिएपछि अहिले प्रकाश सपुत विशेष गरी फेरि कन्सर्टमै फर्किने देखिएको छ। उनले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा तपाईँले फोटो हेर्नुभयो भने पनि उनले त्यो कुरा पुष्टि गरेका छन्। चैते दशैं मेलैमा बागलुङ समाजको निमन्त्रणामा यही मार्च 31 तारिक पहिलो पटक आयरल्यान्ड आउँदैछु है, समय मिलाउँदै गर्नु, रमाइलो गरौँला, दुःख सुख साटौँला भनेर उनले लेखेका छन्। र प्रकाश सपुत चैते दशैं मेलैमा जाँदैछन् कहाँ भन्नुहुन्छ भने आयरल्यान्ड। तर ठ्याक्कै त्यही समयमा त नयाँ सांसदहरूले शपथ खाने बेला छ, तर समानुपातिकमा अब प्रकाश सपुतको चान्स लगभग कम देखिएको छ, छैन भन्दा पनि हुन्छ। त्यस कारणले गर्दा प्रकाश सपुत अहिले चाहिँ फेरि कन्सर्टमै फर्किन लागेका छन्, किनभने उनले केही समय अगाडि आफ्नो सेड्युल सार्वजनिक गर्दै आफ्नो यो वर्षको लागि र केही समयको लागि अन्तिम कन्सर्ट नै यही हुने भनेर बताएका थिए उनले। तर अब उनी रासपाको लागि चुनावी प्रचार प्रसारमा लागे। बालेन र रविको कार्यक्रममा उनले गएर थुप्रै पटक गीत गाए, उनले पूर्वमा गीत गाए, चितवनमा गएर गीत गाए। तर जब समानुपातिकमा यति धेरै सिट आउँदा पनि विशेष गरी 33% महिला राख्नै पर्ने जुन नियम छ, त्यो नियमको कारणले गर्दा प्रकाश सपुतले आफूलाई समानुपातिकबाट सांसद बनाउने सम्भावना निकै कम छ, न्यून छ। यसको कारणले गर्दा प्रकाश सपुत सांसद नबन्ने भए रिमा विश्वकर्मा लगभग लगभग सांसद बन्ने पक्का छ। यस्तो अवस्थामा प्रकाश सपुतको राजनीतिक यात्रा त्यति सुखद बनेन, बरु प्रत्यक्षबाट लडेको भए उनलाई फाइदा हुन्थ्यो होला, जित्थे पनि होलान्। त्यस कारणले गर्दा उनी कन्सर्टमा लाग्न थालेका छन्। आशा गर्छु प्रकाश सपुतले सांसद नभए पनि राजनीतिको यात्रा जुन छ त्यसलाई निरन्तर अगाडि बढाउनेछन् र साङ्गीतिक क्षेत्र र कलाकारिता क्षेत्रलाई पनि उनले अगाडि बढाउनेछन्। प्रकाश सपुतलाई मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका नीति शाहले केही समय अगाडि मात्र विवाह गरिन्। भव्य रूपमा उनको विवाह सम्पन्न भयो र उनी विवाह लगत्तै माया भनेकै यस्तो होला भन्ने फिल्मको सुटिङमा फर्किएकी छन्। र उनले सार्वजनिक गरेको एउटा तस्बिर तपाईँले हेर्नुभयो भने उक्त तस्बिरमा पनि उनी सिउँदोमा सिन्दुर लगाएर दुलैको अवतारमा छन्, भनेको त्यहाँ पनि उनी श्रीमतीकै भूमिकामा छिन् कि भन्ने मलाई लाग्छ। दिल श्रेष्ठको फिल्ममा दिल श्रेष्ठ र नीति शाह मुख्य भूमिकामा छन्। दर्शकवृन्द, रेखा थापाले निर्देशन गरिरहेको यो सिनेमामा सृष्टि श्रेष्ठ पनि छिन्, नम्रता श्रेष्ठ छन्, त्यस्तै गरी अरू थुप्रै कलाकार छन्। तर नीति शाहको यो फोटो भने निकै राम्रो छ र नीति शाह फेरि विवाहमा भर्खर मात्र दुलै बनेर घर भित्रेकी थिइन्। अब उनी फिल्ममा पनि दिल श्रेष्ठको श्रीमतीको भूमिकामा हुन् कि दिल श्रेष्ठको दुलै हुन् कि भन्ने कुरा यो फोटोले पुष्टि गर्छ। अरू कुरा सिनेमाको फर्स्ट लुक, टिजर, ट्रेलर आएपछि थाहा होला, तर माया भनेकै यस्तो होला भन्ने सिनेमा नीति शाहको करियरको लागि पनि महत्त्वपूर्ण छ। विशेष गरी नीति शाहको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, नायिका उपासना सिंह ठकुरीको गत वर्ष कर्मा भन्ने एउटा सिनेमा रिलिज भयो। त्यो सिनेमा सुपर फ्लप भयो। खुस्माको रुकु मैकोटा भन्ने गीत चल्यो, त्यसले गर्दा उपासनाको चर्चा भयो, उनले राष्ट्रिय अवार्ड पनि जितिन्। यो वर्ष माइतीघर भन्ने सिनेमा चल्यो, माइतीघरमा उनको अभिनयको राम्रै प्रशंसा भयो, सिनेमाले राम्रै व्यापार गर्यो। तर तपाईँले यसो लाइनअप हेर्नुभयो भने अहिले थुप्रै सिनेमाहरू बनिरहेका छन्, तर उपासनाको हातमा फिल्म देखिएको छैन। उपासनाको जलाकी भन्ने एउटा सिनेमाको छायाङ्कन भइरहेको थियो, अहिले रोकिएको छ, फेरि पनि होला। जलाकीमा उनी मुख्य भूमिकामा छिन्। त्यो बाहेक उनले अरू सिनेमा साइन गरिन् रे, अरू सिनेमामा उपासना फिल्ममा मुख्य भूमिकामा छिन् भन्ने खबरहरू खासै आएका छैनन्। यसको अर्थ उपासना कम फिल्म गर्ने नायिका हुन्, उनले धेरै फिल्म साइन गर्दैनन्, त्यो मलाई थाहा छ। त्यस कारणले गर्दा उनको हातमा सिनेमा नपरेको हो या उपासनाले साँच्चीकै सिनेमा साइन गरी नरहेकी हुन् भन्ने कुरा चाहिँ ठ्याक्कै उनले नै भन्नुपर्ने अवस्था छ। तर कर्मा भन्ने सिनेमाको एकदमै कमजोर व्यापार र माइतीघरको ठिकठाकको व्यापारले कहीँ कतै उपासना सिंह ठकुरीको करियरमा कहीँ कतै धक्का दिएको हो कि उनले जुन तरिकाले उनको डिमान्डेड नायिकाको रूपमा उनी अगाडि बढेकी थिइन्, तर उपासनालाई लिएर पनि सिनेमाले त्यस्तो व्यापार त गर्ने होइन भन्ने निर्मातालाई परेको हो कि के हो, उनको हातमा त्यति धेरै फिल्म देखिएको छैन। तर उपासना कम सिनेमा गर्ने, राम्रो एक्टिङ गर्ने नायिकाको रूपमा चिनिन्छन्। त्यस कारणले गर्दा उनको जुन सिनेमा आउँछ त्यो सिनेमामा उनको अभिनयको भने तारिफ हुने गर्छ। उनले राष्ट्रिय अवार्ड पनि जितिसकेकै छन्। आशा गर्छु उनले चाँडै नयाँ सिनेमा साइन गर्नेछिन्, म त्यही आशा गर्न चाहन्छु। र उपासनाको अभिनय, उनको हरेक कुराको चर्चा हुने गर्छ। हेरौँ जलाकीमा उनले कस्तो काम गरेकी छन्, हामीलाई प्रतीक्षा रहनेछ।
दर्शकवृन्द, चलचित्र टेम्के द डेस्टिनेसनको शुभ साइत भएको छ र तपाईँलाई जानकारी गरौँ, यो सिनेमा अब बन्ने भएको छ। धार्मिक विधि अनुसार चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले चलचित्रको औपचारिक शुभारम्भ गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, आरडिएस नेपाल प्रस्तुत रहेको यस चलचित्रको निर्देशन देवप्रसाद धिमालले गर्दैछन्। धिमाल स्वयं निर्माता पनि रहेको फिल्मका सहनिर्माताको रूपमा पंकज सरदार रहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्रमा भोला सुवेदी, राजनजङ थापा र जित शेरचन कार्यकारी निर्माताको रूपमा रहेका छन्। दर्शकवृन्द, चलचित्रमा कलाकारहरू शिव श्रेष्ठ, अर्जुन थापा, प्रीतिका शर्मा, कृष्णप्रसाद धिताल, रिना गुरुङ, सरु कार्की, श्रीदेव भट्टराई लगायतको अभिनय रहनेछ। निर्माण पक्षका अनुसार फिल्मको मुख्य छायाङ्कन काठमाडौँ तथा भोजपुरका विभिन्न स्थानमा गरिनेछ। छायाङ्कन कार्य चैत्र महिनाको दोस्रो साताबाट सुरु हुनेछ। यो सिनेमाले समाजको कथावस्तुलाई रोचक शैलीमा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। शुभ मुहूर्तसँगै चलचित्रको निर्माण प्रक्रिया अघि बढेको यसको निर्माण पक्षले बताएको छ। चलचित्र टेम्केको टिमलाई धेरै धेरै शुभकामना छ। आशा गर्छु शिव श्रेष्ठको यो सिनेमाले दर्शकको मन जित्नेछ। दर्शकवृन्द, बक्स अफिसमा नायकहरूको लडाइँ सधैँ हुने गर्छ, स्टार नायकहरूको लडाइँ सधैँ हुने गर्छ, तुलना पनि हुने गर्छ। यसको सिनेमालाई यसको सिनेमाले जित्यो, यो स्टारलाई यो स्टारले पछि पार्यो, यस्ता खालका तुलना हुने गर्छन्। अब तपाईँले सरसर्ती बक्स अफिसलाई यसो हेर्नुभयो र पछिल्लो समयका चारजना स्टार नायकहरू अनमोल केसी, पहल शाह, समीर भट्ट र प्रदीप खड्कालाई हेर्नुभयो भने बक्स अफिसमा उनीहरूको उतार चढाव निकै देखिएको छ। अब यो वर्षलाई मात्र हेर्ने हो भने त पहल शाह नम्बर वानमा आए बक्स अफिसमा, त्यसपछि गएर अनमोल केसी छन्, समीर भट्ट अलिकति पछि परे, प्रदीप खड्कालाई निकै ठुलो झड्का लाग्यो यो वर्ष। तर समग्रमा बक्स अफिस तपाईँले हेर्नुभयो भने समीर भट्टलाई भेटाउनको लागि यी तीन नायकहरूलाई अझै निकै गाह्रो पनि देखिन्छ, किनकि समीर भट्टको नाममा त 12 गाउँको लगभग लगभग 20 करोडको व्यापार छ र पहल शाहले बल्ल तल्ल आफ्नो चलचित्र शत्रु गतेको रेकर्डलाई ब्रेक गरेका छन्, तर अझै पनि उनी 13 करोडको व्यापारमा पुगिसकेका छन्। उनको लागि 20 करोड अझै टाढा देखिएको छ। समीरलाई भेटाउन अझै मुस्किल देखिएको छ। र अनमोल केसीलाई यो वर्ष अलिकति राहत भइसकेको थियो कि जेरी अनटपले 12 करोड 24-25 लाखको ग्रस कलेक्सन गरेको थियो, तर फेरि उनलाई पहल शाहले आएर उछिने। पहल शाहको आबाट आमा चलचित्रले उनको जेरी अनटपको व्यापारलाई उछिन्यो। त्यसले फेरि नायक अनमोल केसीलाई एक प्रकारको प्रेसर दिएको छ। पहल शाह अगाडि देखिएका छन् र बक्स अफिसमा प्रेमगीतबाट राम्रै राहत महसुस गरिरहेका प्रदीप खड्काको लागि यो वर्ष एक्लोले निकै नमिठो नतिजा दियो। गत वर्ष पनि उनको चलचित्रहरू हेर्नुभयो भने पुजार सार्की आयो 7-7.5 करोडको ग्रस कलेक्सनमा, त्यसपछि गएर एक्टर फ्लप भयो, पिताम्बरले 4 करोड 4.5 करोडको आसपासमा व्यापार गर्यो, त्यसपछि यो वर्ष एक्लो फ्लप भयो। यसले गर्दा प्रदीप खड्का अब 10 करोडकै व्यापारिक सिनेमा खोजिरहेका छन्। अनमोल केसीलाई पहल शाह र समीर भट्टको रेकर्ड ब्रेक गर्नुपर्ने चुनौती छ। पहल शाहलाई समीर भट्टको रेकर्ड ब्रेक गर्नुपर्ने चुनौती छ भने समीर भट्टलाई 12 गाउँको रेकर्ड त छँदैछ, तर अब बन्ने नयाँ चलचित्रबाट फेरि बक्स अफिसमा एउटा उछाल ल्याउनु पर्ने आवश्यकता छ। बक्स अफिसमा अहिले 4-5 जना नायकहरूको यो खालको ऱ्याङ्किङ भइरहेको छ। अब यो ऱ्याङ्किङमा कसले कसलाई कता पछार्छ, को अगाडि जान्छ त्यो अर्को वर्ष थाहा हुन्छ। नेपाली फिल्ममा अर्को वर्ष यी चारजनै नायकको सिनेमा आउनेवाला छ, त्यस कारणले गर्दा फेरि प्रतिस्पर्धा देखिएला। तर नेपाली सिनेमा इन्डस्ट्रीमा अहिलेको अवस्थामा हेर्नुभयो भने समीरलाई भेटाउन 3 नायक प्रतिस्पर्धा गरिरहेका छन्। पल अलिकति माथि पुगे, अनमोल केसी पनि दौडिरहेका छन्, प्रदीप खड्का पछि पछि भेटाउने कोसिस गरिरहेका छन्। यो खालको बक्स अफिस समीकरण यी नायकहरूमा देखिएको छ। हेरौँ यी नायकहरूको यो बक्स अफिस समीकरणले उनीहरूको करियर, उनीहरूको डिमान्ड, त्यसपछि गएर उनीहरूको पारिश्रमिकमा कति उतार चढाव ल्याउँछ त्यो हामी प्रतीक्षा गर्छौँ। तर अर्को वर्ष भने यी सबै नायकहरूलाई आफ्नै रेकर्ड, आफ्नै बक्स अफिस र अरू कलाकारको बक्स अफिस ठुलो चुनौती बन्ने देखिएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ कृपया तपाईँले आफ्नो प्रतिक्रिया हिट नेपालको फेसबुक पेजमा, रातो खुर्सानीको फेसबुक पेजमा र हिट नेपालको युट्युब च्यानलमा दिन सक्नुहुन्छ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।